अहिलेको अवस्थामा धेरैजना अभिभावक आफ्नो बच्चालाई खोकीको समस्या लिएर हाम्रो ओपिडीमा आउनुहुन्छ र धेरैजनालाई सोध्ने क्रममा उहाँहरूले बच्चालाई खोकी लाग्ने बित्तिकै खोकीको औषधि दिने गरेको बताउनुहुन्छ। खोकीको औषधिले बच्चालाई केही समय खोकी निको भएको जस्तो भए तापनि खोकीको औषधिमा पाइने केमिकल र अहिले बजारमा पाइने खोकीको औषधिहरू, जसमा एउटा औषधिमा विभिन्न किसिमको औषधि मिक्स भएका हुन्छन्, ती औषधिले बच्चाको स्वास्थ्यमा धेरै नै नराम्रो असर पार्न सक्छ। जस्तो बच्चा निदाइराख्ने, बान्ता गर्ने, टाउको दुख्ने, बच्चाको रक्तचाप बढ्ने तथा कहिलेकाहीँ गम्भीर समस्या जस्तो बच्चालाई कम्पन अथवा छारे जस्तो समस्या आउन सक्छ। हामीले बुझ्नुपर्ने कुरा के छ भने बच्चाको रोगसँग लड्ने क्षमता जस्तो इम्युन सिस्टम ठुलो मान्छेभन्दा कम हुन्छ। त्यसैले जब बच्चा नयाँ सङ्क्रमण अथवा नयाँ भाइरसको सम्पर्कमा आउँछ तब त्यसको प्रतिक्रिया स्वरूप बच्चामा ज्वरो अथवा खोकी आउन सक्छ र यो सामान्यतया 4 देखि 5 दिनमा आफै निको भएर जान्छ र कसै कसैमा हप्ता 10 दिन लाग्न पनि सक्दछ। त्यसैले बच्चालाई खोकी लाग्ने बित्तिकै खोकीको औषधि भने दिनु हुँदैन, तर घरेलु उपचार गर्न सकिन्छ। जस्तो बच्चालाई न्यानो बनाएर राख्ने, प्रशस्त झोल पदार्थ खुवाउने र 1 वर्षभन्दा माथिको बच्चा छ भने मनतातो पानीमा अदुवाको रस, 1 चम्चा मह राखेर खुवाउन सकिन्छ। तर यति गर्दा गर्दै पनि बच्चाको खोकी निको भएन र सँगसँगै अरू श्वास प्रश्वास सम्बन्धी समस्या देखिन थाल्यो, जस्तो बच्चाले छिटो छिटो श्वास फेर्ने, घ्यार घ्यार गर्ने जस्ता।